एक मुठा बिउको मालासहित।
धुलोको टिका ठिकै छ, अनि चाहिँ माला चाहिँ पैसाको है। यो बिउको।
बिउको एक मुठा रन पुगे।
अब कोदो रोपेको होइन, बिउन यहाँ यस्तो छ। त्यहाँदेखि म भोकले त चाहिँ के भयो, म चाहिँ सिरियसै भइसकेँ। अनि भोक लागेर अहिले पाँच चिसो पानी खाएर त्यो अघि दुईवटा बोतल रित्याएर देखाउनु पर्थ्यो ऊ तल।
छैन, यो कहाँ मेरो हो?
अँ, यो एउटा अझ उताबाट पनि थप थप भएको छ।
यो त पानीको पो त, यो पानीको बोतल हो यो। Hello everyone, welcome back to my YouTube channel. होइन, अहिले चाहिँ म अनुहार चाहिँ देखाउनु मिल्दैन किनकि देवताहरूले समाएर छ क्यामेरा। चाहिँ म तल्लो मैनाबारी जाँदैछु, मूर्ति चोक। यहाँ चाहिँ अब सानो काम छ, दिदीलाई सघाउनु पर्ने छ, त्यही भएर भागेको है त। अनि म तल पुगेपछि म देखाउँछु किन भनेर।
कमलनी र गोपालनी कहाँ भने को को हो? तपाईँ हो?
हो।
ए
ल्याउनु भयो त।
3 मुठा त छ।
यति हो राम काटेको।
कमलनी र गोपालनी जानु अरे बिउ काट्नु। को को पर? कमलनी र गोपालनी।
गोपालले त चिन्दिनँ म भन्दिनँ न।
खोइ कोही चिन्दैन हामी त। माघ आइरहेछ बिउ काट्ने।
अनि गोपालनी र कमलनी जानु अरे भन्दा नि भिडियो बनाउनु पर्छ।
होट परेको नि यहाँ।
कुन रहेछ कमलनी, कुन रहेछ गोपालनी, अनुहार देखाउनु न।
खोइ
गयो होला नि दुईजना कि को
ए जाने चाहिँ दुईजना हो? लु थाहा थिएन नि त नि।
एउटा चाहिँ चिन्छु।
ए दिदी दुई शब्द, कोदो रोपाइ कस्तो छ?
खोइ त बिउ। खै दुई शब्द कोदो रोपेको होइन, बिउन यहाँ यस्तो छ। त्यहाँदेखि नि म भोकले तँ चाहिँ के भयो, म चाहिँ सिरियसै भइसकेँ।
अनि भोक लागेर अहिले पाँच चिसो पानी खाएर अलिकति सास आएको छ।
अहिले घरहरूले हान्छ र तेरो गर्दा चाहिँ भोक लाग्यो भन्न, तँ चाहिँ भोक लाग्यो भन्छ भन्छ होला।
भोक लाग्यो भन्छ भन्छ होला। अब भोक लागेको बेलामा फेरि के हात चलाउनु पर्ने छ, भोक लागेर बसिरहनु नपाउनु।
हिँड्न ऊ रोप्नु बिउ बोकेर
होइन उखाल्ने हौ म त।
बसेन।
अब उखालौँ एकछिन, उखालौँ न ओइ।
आउँदैन है मलाई त उखाल्नु।
के कहाँ आउनुपर्छ त यहाँ उता पो यो।
फेरि त्यता छैन, मार्छ। यो गोडेको त मार्छ।
ए गोडेकोमा ठस्स बसेर उखाल्नु भए त रमाइलो हुन्थ्यो होला।
यता भए त हामीले यतिखेर सकिसक्थ्यो नि त्यो। यस्तो छुट्टो छुट्टै पो यो।
यो आफ्नो आफ्नो अंशमा छ। ऊ त गोडेको छ, अर्काको जिम्मा भइसकेको मामाको त्यो
दिदीलाई
यो झार मात्रै अब उखाल्नु पर्ने अहिले।
मामा
गोड दिए त यो दिदीको गोडे गइँ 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 उखाल्दा हुन्थ्यो त हौ।
मात्रै।
ए होइन भरे भोलि, होइन भरे भोलि गोडिदिनु बरु यो रोप्नु
अनि यहाँ फेरि अहिले अहिले रोप्ने हो यो त मेरो।
अनि बिउ उफ्रियो भने
अनि
उखाल्दा हुन्छ।
उता दिदी रोप्नु लाने ओ दिदी, त्यो हिजो काटेको बिउ उफ्रेपछि तपाईँको रोप्नु लाने अरे।
भरे नै रोप्ने हो त यो त। जोतिहालेको मल चाहिँ लान्छु भनिरहेको थिएँ मेरो
चुप हारे।
नसुनेको जस्तो।
अब त्यहाँ ऊ के अरे त्यहाँ रोपिसकेको उयो गरेर सबै उठाएर तपाईँ लानु त त्यो उफ्रियो सबै। अनि
ल ल अब लान्छु त होला नि।
आइज है।
बिउ हेर्दा त्यस्तो थियो नि त, अब खोइ त
नङ दुखेर एकछिन भए नि बिसाउँ भनेको।
ए बिसाउलिस।
के गरेर त बिउ खाने रहेछ है,
बोजू खाना खान आउनु, खाजा खान आउनु अरे। अहिले फेरि खानु बोलाएन भन्नु होला नि। ल आइहाल्नु छिटो। हुन्छ हुन्छ। बटुका लिएर आउनु अरे दिदी। चम्चा चम्चा। यहाँ खाजा खान आउनु सबैजना।
म त साह्रो परेर आइपो हालेँ।
के चिज अरे यो चाहिँ? आम्मा जुस। यो जुस खाएपछि त अब
चिसो फ्रिजको
रोप्ने हो कि नरोप्ने हो त जुस खाएर।
जुस खाएर चाहिँ को नि है, धमिलो जुस खाएर चाहिँ।
खाजा खाने कार्यक्रम। हामी चाहिँ फेरि पेप्सीको बोतलमा अर्कै कलरको
के मेरो
आजलाई खाजा पनि खाइसक्यो। दिदीले त्यहाँ थपेको थपेको हुनुहुन्छ,
म त अझै थप्छु।
खाएर गर्दै हुनुहुन्छ दिखराज।
म सबै काम गर्दा गर्दा अनि लास्टमा बस्ने मान्छेले खानु त
तर सजिलो छ। अँ हो, दिदीले जति आज काम कसैले गरेको छैन यहाँ, कसैले गरेको छ त?
त्यो अघि दुईवटा बोतल रित्ताएर देखाउनु पर्थ्यो ऊ तल।
छैन, यो कहाँ मेरो हो?
अँ, यो एउटै अझ उताबाट पनि थप थप भएको छ।
यो त पानीको पो त, यो पानीको बोतल हो यो। हो हो, बोजूमा ठाडो भइसक्नु भयो।
बोजू र बाजे ठाडो हुँदै खाँदैछ है कोही।
बोजूलाई म कहाँ सक्नु, बोजू त अनि त्यसपछि छ बाँकी यहाँ अझै जोतेको बारीहरू यता पनि माथितिर नै होला होइन? ए कसो कसरी दिदी?
उयो भुजा ल्याउँदा दिदी
त्यति चाउचाउ ल्याउने?
टक्क भात खाने बेलामा यति चल्छ र भुजा दुईपल्ट थप्दा पनि अब तिनपल्ट हुन्छ।
अँ, तिनमा तिन थप्दा त ठिक।
आमालाई लात्नु लाउनु नि त।
त्यो तिनपल्ट नि सानो बटुको रहेछ नि त दिदी, सानो खालको बटुको, सानो खालको बटुको रहेछ तिनपल्टमा।
यहाँ लाउँदा कत्रो ढुङ्गा
आम्मा आम्मा,
म त्यही अघि थाल लिएर आउनु पर्छ भनेको।
एउटा टपरी गाँस दिउँ त,
हुन्छ लु न,
यहाँ पात रहेन हौ सालको, फेरि सिमीको पातमा हुँदैन होला।
तर सिप त छ होला भाइको त।
ए टपरी त कस्तो नघाँस्नु। अँ यो फुलको गाँस दिउँ त दिदी, त्यति बेला फेरि खाइसक्नु होला।
सजिलो हुन्छ होला त्यो बेला। यता दिएको नि देखाउनु के मेहमान
दिदी त भर्खर त थाल्नु भएको, एक गाँस त हाल्दा हुन्छ। कसले कसले कति गाँस हाल्यो भनेर म गर्दैछु नि यहाँ।
मैले नि ग्लास र बोतल गर्दैछु।
यो बोतल त पानी खाएको यो चिसो फलको।
के भयो अघि, अहिले के भयो?
भोकले थाहा नभए अहिले अलस तलस भए, अहिले अलस तलस भयो कि भोकले थाहा र अहिले अलस तलस।
तपाईँलाई के भयो? अलि भोक लाग्यो? के थपौँ त?
अहिले ऊ चाँडो होला ल्याउला फेरि।
त्यहाँ रहेछ आधी पेप्सी त,
आज चाहिँ आधी बोतल नै दिएर
1 लिटर।
ल अब चाहिँ के भयो यति भएदेखि
अब चाहिँ नाक जोतेर भए पनि काम गर्ने।
अब त नाक जोतेर टाउको जोतेर काम गर्ने हो अब त। आज दिन पनि साह्रो राम्रो भयो। तारा दिदी लक्की हुँदो रहेछ हौ तपाईँ, साह्रो राम्रो भयो। त्यो ठुलो बिउ त्यो ठुलो गरामा पानी नआउनु र घाम लाग्नु भने आज रुवाउने मान्छेहरू।
लक्की नभए यत्रो चिउरा भुजा चाउचाउ को खुवाउँछ?
लक्की चाहिँ को हो? लक्की चाहिँ को होइन? लक्की चाहिँ को हो?
खुवाउने खाने होइन।
हाम्रा दिदी लक्की हुँदो रहेछ, नभए त्यो ठुलो गरेर नै त्यही सक्थिनँ होला आज बेलुकासम्म।
घाम लागेको भए त
घाम लागेको भए त कहाँ ल्याउनु
ल
उयो भयो तल्लो भएर रोप्नु सजिलो।
त्यता ठुलो बिउ त कोदालीले खनेर रोप्यो भने मात्रै हुन्छ, घाम लागेको भए त नभए त कोदाली खन्दै
ठाडो खन्दै
कोदाली त्यो खन्यो नि
एकजना रोप्ने एकजना खन्ने,
त्यसो गऱ्यो भने मात्रै, नभए त मै मरिहाल्थेँ।
अनि जरा पनि यत्रो त त्यो
है, खाएपछि कुरा आयो है।
यो अहिलेको त उयो त्यत्रो ठुलो रहेछ।
पराल भयो भन्दैछ भाइ,
ल्याउने बादल चाहिँ त्यो खन्ने
पराल भयो होला दिएको चाहिँ भन्दैछ भाइले।
के हो?
माथि मेरो त्यो छ नि, पराल भयो होला भन्दैछ कि।
के को पराल हुन्छ, पानी जमिरहेको है।
ए फेरि क्यामेरा त ठाडो पारिहाल्छ।
कसरी दिदी? कसरी दिदी? अहिले त नखाने भन्दैन त, पुग्यो।
अन्त खेर फाल्नु हुँदैन।
भिटामिन चाहिँ त्यहीँ छ, भिटामिन चाहिँ त्यहीँ रहेछ।
बाल्टीसँगै काट्ने
अँ भनिदिनु।
अब यो यसरी खानेकुरा चाहिँ हेरेर फालेको मलाई पनि मन पर्दैन, मैले फाल्दिनँ कि।
ए ल हे, अँ अँ फेरि डायलग दिनु त एउटा, कसरी?
हो त्यसरी चिल्लो पार्नुपर्छ, भर्सक चाहिँ माथि नपरोस्।
अँ
अनि चाटेको त चाटेको त उ त्यहाँ हेर्नु न, काट्ने छैन।
लु आँखा नचिम्ने दिदी सबै है, आँखा चिम्लिनु भएन है।
के
टाउको हल्ला गयो।
अब टाउको पनि नहल्लाउनु अचम्म।
ए अमिलो त रहेन,
छैन अमिलो।
सुन्तला जस्तो गुलियो न गुलियो पो रहेछ।
ल कुचो छ कि त यता
ल अब खाजासाजा खाइयो, अडेस लाग्नु।
अडेस लाग्ने गरी।
त्यो लिचीको बोटमा
तर म त सबैभन्दा पछि काम गर्दा गर्दा पछि खाएको नि त, त्यो भएर म बिस्तारै
अन्तिममा
अनि बेले मात्रै बुझ्नुहुन्छ क्या मेरो।
हो, अल्छेले जति जैसीले जान्दैन भन्थ्यो।
अब यहाँ यो सरसफाइ गर्दा गर्दा एक घन्टा त समथिङ लाग्छ मलाई।
ए एक घन्टामा सक्नु होला के त अनि, यत्रो सरसफाइ छ। म जाउँ हामी चाहिँ एकछिन
ल केटाहरूको त काम छैन, यहाँ जाँदै गर्दा हुन्छ।
घरतिर जानु होला, खाजासाजा खाइहाल्यो।
पुग्छ हौ दिदी यतिले त। अब यो मकै छर्दा, त्यो मकै उठाउँदा, खोसेल्दा, सुकाउँदा खानेलाई त होला। यतिहरूले पुगिहाल्छ नि।
ए, यति गरेर छिटो आउनु।
यतिहरूले पुगिहाल्छ नि दिदी, धेरै रोप्नु हुँदैन, खेर जान्छ धेरै कोदो त।
भाइको त अहिले यहाँ लिएर माटो दलमल पारेर अहिले निकै हात खुट्टा धोएर उ गरिरहनु।
खोइ त बिउ त छैन मुठा।
लिएर आउँछ नि यहाँ, उहाँ मेलो रहेछ है।
यहाँ भएकोलाई पुगेको छैन।
बिउ लिएर एक मुठा लिएर आएर त्यहाँ मेलो यहाँ मिलाइहाल्नु है भाइ छिटो।
हैट, त्यहाँ दाल छर्नुहुन्छ अरे दिदीले। मस्याम।